बिपक्षी दलका सांसदहरुले मंगलबार पनि सीमाका विषयमा प्रधानमन्त्रीको अभिव्यक्ति रेकर्डबाट हटाउन माग गरेका छन्। मंगलबार बसेको प्रतिनिधि सभा बैठकको सुरुमै विपक्षी दलका सांसदहरूले नेपालले पनि भारतको सीमा मिचेको भनी प्रधानमन्त्रीको अभिव्यक्ति रेकर्डबाट हटाउन माग गरेका हुन्। बैठकमा नेकपा सांसद प्रमेश हमालले सीमाका विषयमा प्रधानमन्त्रीको अभिव्यक्तिबारे स्वयं प्रधानमन्त्रीले स्पष्ट पार्नुपर्ने बताउनुभयो। उहाँले सीमामा भइरहेको भारतीय हस्तक्षेपका बारेमा समेत सरकार गम्भीर हुनुपर्ने उल्लेख गर्नुभयो। त्यस्तै कांग्रेस सांसद रेखा कुमारी यादवले सीमाका विषयमा मन्त्रीले नभई स्वयं प्रधानमन्त्रीले नै स्पष्ट पार्नुपर्ने माग गर्नुभयो। त्यस्तै एमालेकी सांसद टुकाभद्रा हमालले सीमाका विषयमा प्रधानमन्त्रीले अभिव्यक्ति राष्ट्रघाती रहेकाले रेकर्डबाट हटाउन माग गर्नुभयो। त्यस्तै संघ संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्ति सच्याउनु पर्ने र सीमाले उक्त अभिव्यक्ति सभामुखले उक्त अभिव्यक्ति रेकर्डबाट हटाउन रुलिङ गर्ने विश्वास व्यक्त गर्नुभयो।
होइन भने सीमा सम्बन्धी त्यस्तो संवेदनशील विषयमा चिज खाएर र कुनै जुत्ताको प्रचार गरे जस्तो गरेर बोलिदिनु भयो र हिँडिदिनु भयो, त्यसपछि हामीले देखाएको छैन र त्यो अभिव्यक्तिबारे प्रधानमन्त्रीजीले केही बोल्नु भएको छैन, त्यो हामी जान्न चाहन्छौँ सभामुख महोदय। अभिव्यक्ति पश्चात देशमा जुन क्रियाकलाप भइरहेछ, सीमामा जुन क्रियाकलाप भइरहेछ, त्यसको जिम्मेवारी कसले लिने सभामुख महोदय? सुस्तामा अस्ति बीएसएफ भित्र आएर हाम्रा नागरिकले धपाउनु पर्ने अवस्था आएको छ, त्यसको जवाब कसले दिन्छ सभामुख महोदय? हिजो अस्ति 3-4 दिन अगाडि दार्चुलामा नेपाली आकाशमा हेलिकप्टर आएर बिना सूचना आफ्नो कार्य गरेर जान्छ, त्यसको जवाब कसले दिन्छ सभामुख महोदय? म सभामुख महोदय मार्फत सरकारसँग जवाब माग्न चाहन्छु। यस्ता अनेकौं प्रश्न जुन छ त्यो मेरो मनमा छ। म एउटा सांसद भएको नाताले म सोध्छु, म नियमावली समितिमा थिएँ सभामुख महोदय, म सोध्छु के पर्यो होला र बिना सेड्युलको प्रधानमन्त्रीजी आउनुभयो र आफ्नो अभिव्यक्ति दिएर जानुभयो र त्यसको कुनै जवाबदेहिता छैन, केही बोक्नु भएको छैन, त्यो किन गर्नुभयो होला भने घरिघरि सोध्छु भने आम नागरिकलाई के पर्यो होला?
गएको जेठ 17 गतेबाट निरन्तर रूपमा आफ्नो आन्दोलन जारी राखिराख्नु भएको छ। जुन दिन सम्मान्य प्रधानमन्त्रीज्यूले आएर रोस्टममा जुन अभिव्यक्ति दिनुभयो, विवादित अभिव्यक्ति दिनुभयो, त्यो अभिव्यक्तिप्रति हाम्रो विरोध रहेको छ। उहाँले जुन अभिव्यक्ति दिनुभएको छ त्यो अभिव्यक्तिका विषयमा आएर रोस्टममा जवाफ दिनुपर्छ। विवादित अभिव्यक्ति तुरन्त र रेकर्डबाट हटाइनुपर्छ भन्ने हामी प्रतिपक्ष दलहरूको नियमित भनाइ यही रहेको छ। यस कारणले वास्तवमै सम्मान्य सभामुख महोदय, वास्तवमै राष्ट्रभन्दा ठुलो अरू केही हुँदैन। आज हामीलाई हाम्रो भूमि त्यत्तिकै प्यारो छ र आज उहाँको अभिव्यक्तिका कारणले गर्दाखेरिमा देशभरिका जनताले सोध्ने गरेका छन्। आज देशको कुन भूभाग नेपालले मिचेको हो त्यस विषयमा हामी जानकार रहनु पर्यो भनेर जनताले सोध्ने गर्नुभएको छ।
त्यसैगरी राप्रपा सांसद सरस्वती लामाले नेपालको सीमाका विषयमा सरकार जिम्मेवार हुनुपर्नेमा जिम्मेवारमा बसेकाहरूले गैरजिम्मेवार अभिव्यक्ति दिनु उचित नभएको धारणा राख्नुभयो।